दिल्ली प्रसाद कँडेल, गैँडाकोट 7, नवलपरासी। गुरुदेव, हजुरकै प्रवचनमा मैले हरेक व्यक्ति एउटा विशिष्ट गुण लिएर जन्मेको हुन्छ, त्यो चिनेर यसैमा लागे जीवन सफल हुन्छ भन्ने सुनेको थिएँ। त्यो गुण चिन्ने माध्यम ध्यान योग हो कि अरू केही पनि छ? यसको बारेमा धेरै पटक हामीले भन्दै आएको कुरा, त्यसलाई पहिला भनौँ। सानै उमेरदेखि हामी धेरै कुरामा इन्ट्रेस्ट लिन्छौँ र जुन चिजमा हाम्रो तन मन धन फालेर पनि, तन मन धन सबै फालेर जुन चिजमा हामी हाँस्न सक्छौँ, खुसी हुन सक्छौँ, त्यो हाम्रो पावर पोइन्ट बन्न सक्छ। त्यही चिजको लागि हामी जन्मेका हौँ भनेर बुझ्नुपर्छ। तिनवटा कुरा, मान्छे कि तनलाई जोगाउँछ, डराउँछ, कि मनलाई लगानी गर्दैन उसले, अलिअलि हो कि हो कि जस्तो फेरि ध्यान अर्कैतिर दिन्छ, व्यभिचार र धन लगानी पनि गर्दैन उसले। त्यसकारण कुनै चिजमा तपाईँको साँच्चै उठ्ने छ भने तन मन धन सबै फालेर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ भने त्यो तपाईँको पावर पोइन्ट हुन सक्छ। यो एउटा मापदण्ड हो, यो सामान्य मापदण्ड हो। अब कति मान्छे त यति बर्बाद भइसकेको स्थितिमा आउँछ मानसिक रूपमा। हामीले स्कुल कलेजमा जति जति पढ्दै जान्छौँ, 10 वर्ष पढेपछि हरेक एक वर्षमा 10% हामी मूर्ख हुँदै जान्छौँ आफ्नो बारेमा। हरेक 10 वर्ष पढ्दा हरेक वर्ष 10-10% दरले हामी आफ्नो बारेमा बेवकुफ हुँदै जान्छौँ। किन भन्नाले 10% संसारको बारेमा सिक्छौँ एक वर्षमा, है, 10% आफ्नो बारेमा मूर्ख हुन्छौँ। फेरि अर्को वर्ष पास भयो भनेर खुसी हुन्छौँ, संसारको बारेमा 10% हामी बेसी सिक्छौँ, 10% आफ्नो बारेमा मूर्ख हुन्छौँ। यसरी हुँदा हुँदा कलेजबाट बाहिर निस्कँदासम्म चाहिँ हाम्रो हालत के हुन्छ भन्नाले सेल्फ इग्नोरेन्ट भन्छौँ हामीहरू। संसारको बारेमा धेरै ज्ञान हुन्छ तर आफ्नो बारेमा बिल्कुल मूर्ख बनिसकेका हुन्छ। अनि मेरो पावर पोइन्ट के हो, के थाहा, त्यो त सकिसक्यो, मै चिन्नु छोडिसकेपछि मेरो पावर पोइन्ट के हो के त थाहा हुने कुरा भएन। यो एउटा हाम्रो शिक्षा नीतिको सबभन्दा ठुलो कमजोरी हो। याद राख्नुहोस्, तपाईँले जसबाट सिक्नुभयो नि त्यसलाई गुरु भन्नुभयो होइन शिक्षकलाई, त्यही गल्ती भयो। अब तपाईँहरूमध्ये कति शिक्षक होलान्, त्यो शिक्षकहरू त गुरु होइनन्, जागिरदार हो। जागिरदारको सङ्गतबाट तपाईँ पनि म्याक्सिमम् जागिरदारी हुने हो, कहाँ महान बन्ने हो। शिक्षाको सबभन्दा ठुलो बेइमानी नै के हो त भन्नाले उसले गुरुको नाउँमा जागिरदारलाई भिराइदियो। Can you imagine it? सभ्यताको सबभन्दा ठुलो षड्यन्त्रमध्ये एउटा यही हो। गुरु भनेको त जागिरी होइन, गुरु भनेको त ज्ञानको विस्फोट थियो र हो पनि अहिले पनि। ऊ त आगो हो स्वयं, जसको नजदिकमा आउने मान्छे तातो नहुने त कुरै आउँदैन। बस दुर्भाग्यवश हामीले शिक्षकलाई गुरु भनिदियौँ, गुरु शिक्षक फरक छ, त्यो थाहा भएन र हामी त्यस्तै भयौँ। त्यसकारण हामी जति जति पढ्दै जान्छौँ त्यति त्यति मूर्ख बन्दै गयौँ। आफ्नो बारेमा है, संसारको बारेमा बुद्धिमान होला, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो बारेमा जानकारी कम हुँदै जान्छ। त्यसैले अब त यो पनि थाहा छैन मेरो इन्ट्रेस्ट के हो, खै जहाँ हेरे पनि इन्ट्रेस्टै लाग्छ भन्ने एक थरी पाइन्छ, खै जहाँ हेरे पनि इन्ट्रेस्टै लाग्दैन भन्ने पनि एक थरी पाइन्छ। खै के कति मान्छेको समस्या जहाँ पनि इन्ट्रेस्ट लाग्ने, कति मान्छेको समस्या कोही पनि इन्ट्रेस्ट नलाग्ने। ला, यो दुवै समस्या हो, यो दुवै शिक्षाकै कारण हो, आफ्नो बारेमा इग्नोरेन्ट बनाइदियो। अब एउटा माध्यम आफूलाई चिन्ने माध्यम बाँकी छ, थुप्रै होला नि, तर एउटा माध्यम चाहिँ चक्रको सिस्टमबाट हामी योगी भएको कारणले गर्दा, योगमा हाम्रो जिन्दगी लगानी भएको कारणले गर्दा हामीले चक्रलाई जाँचेर थाहा पाउँछौँ। तपाईँसँग प्रमुख 7वटा चक्र छ, हरेक चक्रको गुण फरक हुन्छ। जस्तै उदाहरणको लागि तपाईँको यो मणिपुर चक्र यदि पोजिटिभ चलिरहेको छ भने तपाईँ लिडर बन्नुहुन्छ, प्रधानमन्त्री राष्ट्रपति जे पनि बन्छ, तर यो नचलिकन हुँदैन थियो। Can you imagine it? Manipur. त्यसकारण यदि यो चक्र चाहिँ पोजिटिभली चलेन, यसमा नेगेटिभ ऊर्जा आएर जमिरहेको छ भने तपाईँ मर्नुहुन्छ, तर तपाईँ सफल हुनुहुन्न लिडरसिपमा है।
किन लिडरसिप तपाईँको फिल्ड होइन। त्यस्तै अब साइकिक कुराहरू छन्, जस्तै अद्भुत घटनाहरू घटाउन सक्ने, जस्तै मनोक्रान्तिभित्र पनि ती कुराहरू छन्, भूत तपस्याका कुरा, गुरु ऊर्जाका कुरा, अहिले हामीले भर्खरै मात्रै यहाँहरूले सुन्नुभएको फायर वाकिङका कुरा, यो जम्मै चाहिँ सबकन्सियस माइन्डका साइकिक एबिलिटीका कुराहरू हुन्। त्यो भनेको यो चक्रसँग सम्बन्धित छ, सिद्धि, जसलाई सिद्धि साधना भनिन्छ। अब यो चक्र पोजिटिभ चलिरहेको छ भने यो क्षेत्रमा तपाईँ जुनैसुकै त्योसँग सम्बन्धित क्षेत्रमा गयो भने सफल हुनुभयो। त्यस्तै हृदय चक्रको आफ्नै स्थान हुन्छ, मूलाधारको आफ्नै हुन्छ। हामीले त्यो जाँचेर पनि थाहा पाउँछौँ ऊर्जा कसरी चलिरहेछ, कुन चक्रको ऊर्जा पोजिटिभ छ, कुन कुन नेगेटिभ छ। प्रायः नेगेटिभ हुन्छ, एकाध चाहिँ पोजिटिभ हुन्छ। त्यो जुन पोजिटिभ छ ल तेरो फेल त्यो हो भनेर ठोकेर भने हुन्छ। यो एउटा यौगिक तरिका हो जहाँ चक्रलाई जाँचेर उसको फिल्ड छुट्याइदिने। जस्तै मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, हाम्रो एकजना साधक श्यामजी हुनुहुन्छ। अब उहाँको अरू सबै चक्र नेगेटिभ छ, हातको चक्र नेगेटिभ, हात नेगेटिभ भयो भने त उनलाई जे काम हातमा दिए पनि उनले असफल पार्छ, तर हात पोजिटिभ भयो भने जे काम हातमा पऱ्यो भने सफल हुन्छ। त्यस्तै भने चाहिँ अब चक्रको पनि त्यही कुरा छ। अरू चक्र त सबै नेगेटिभ छ, तर घाँटीको चक्र चाहिँ जाँच्दाखेरि पोजिटिभ पाइयो। त्यो चक्र पोजिटिभ हुनु भनेकै के त, अरू क्षेत्रमा त तिमी ठिक हुँदैनौ, तर बोल्ने क्षेत्रमा गयो भने तिमीले चाहिँ टप गर्न सक्छौ, अरू त केही पनि गर्न सक्दैनौ। तेरो फिल्ड भनेको बोल्नु फिल्ड हो, बोल्नुबाट जानु। जुन ठाउँमा बढी बोल्नुपर्छ त्यो ठाउँ तिमी सफल हुन्छौ। नभन्दै उनी यति बोल्ने यति बोल्ने कि एक्लै बस्दा पनि बोलिरहनु। त्यो भनेको फेरि अलिकति मैले अतिशयोक्ति भने यसलाई, त्यत्तिकै एक्लै बस्दा बडबडाइरह्यो भने त पागलै हो। त्यो होइन, सुत्दाखेरि सुतिरहेको हुन्छ, ऊ भाषण प्रवचन दिइरहेको हुन्छ निद्रामा। त्यही भनेको किन भन्नाले अरू चिज जीवनमा केही छैन भने पनि बोल्ने क्षेत्रलाई यदि आफ्नो कार्यक्षेत्र बनाउने हो, स्कोप भने स्कोप धेरै छ। यदि त्यसलाई चाहिँ करियर बनाउनु हो भने स्कोप चाहिँ धेरै छ भन्ने कुरा बुझाउँछ। त्यसैले अब कुनै फिल्ड हृदय चक्रसँग सम्बन्धित हुन्छ, कुनै चाहिँ घाँटीसँग सम्बन्धित हुन्छ, क्रिएटिभिटी कुराहरू, कुनै चिज चाहिँ लिडरसिपसँग सम्बन्धित हुन्छ, कुनै चिज चाहिँ फेरि यौन ऊर्जाहरूसँग सम्बन्धित हुन्छ। यो जीवन भनेको अघि पनि मैले त्यही कुराबाट सुरु गरेँ, बडो अनौठो छ। सिस्टम एकचोटि पत्ता लागेपछि यो जति रमाइलो कुरा अरू केही पनि हुँदैन। सिस्टम बिग्रियो भने यो जति गाह्रो कुरा केही पनि हुँदैन। त्यसकारण मूल कुरा सिस्टम पत्ता लाग्यो। त्यसकारण तपाईँ के को लागि जन्मेको एउटा इन्ट्रेस्टबाट थाहा पाउने हो, जसको लागि मैले तन पनि भन्दैन मन पनि भन्दैन, बिरामी भए भयोस् भओस्, बिरामी भए भओस् भनेर छोड्न सक्ने ठाउँ, बिरामी भए होस्, गोली लागे लागोस्, श्रीमती पहिलो गए जाओस्, छोरा मरे मरोस्, यस्तो मैले आफूलाई फालेर लाग्न सक्ने कुनै ठाउँ बनाउनु पर्छ कि तपाईँ हो। त्यो पऱ्यो भने त्यही हो तपाईँको फिल्ड। होइन त्यहाँ पनि हेर्नु छ यहाँ पनि हेर्नु छ, यो कुन ठुलो नै थाहा छैन भन्यो भने यसको मतलब हामी अलमलमा छौँ। तर त्यस्तो फिल्ड छ फेरि, त्यो त पिकनिक गएपछि थाहा हुन्छ। पिकनिकमा चाहिँ हामी सारा कुरा भुलेर चाहिँ रमाउँछौँ नि, हो कुनै कुनै चिज त यस्तो रहेछ जहाँ सबै कुरा छोड्न सकिँदो रहेछ। र सानो नमुना मनोरञ्जनमा हेर्नुहोस् न, सानो नमुना जहाँ सबै कुरा छोड्छौँ हामी एक क्षणको लागि भए पनि। अब त्यस्तो फिल्डहरू हुन्छन्, त्यसलाई खोज्नुहोस्। अब तपाईँलाई मनोरञ्जन नै गर्ने इच्छा छ भने त्यसलाई करियर बनाऊ, तन फाल्नुहोस्, मन फाल्नुहोस्, धन फाल्नुहोस् मनोरञ्जनमा। डान्सर बन्नुहोस्, के अरे ड्रामेटिस्ट बन्नुहोस्, जे भने पनि हुन्छ। जुन फिल्डमा जिन्दगी लगाएर हाँस्न सकिन्छ, जिन्दगी डुबाएर जसमा हाँस्न सकिन्छ, त्यो तपाईँको फिल्ड भनेर बुझ्ने एउटा माध्यम यो हो। होइन अब मलाई त्यो पनि छैन, अब के के अलमलमा छु लाग्छ भने चक्रलाई जाँचेर, चक्र चाहिँ तपाईँले जाँच्ने भएन फेरि कुरा, त्यसकारण चक्र चाहिँ जाँच्न सक्ने मान्छेसँग सङ्गत गर्ने। यो पनि गयो। आदरणीय गुरुजी नमस्कार, मेरो प्रश्न यस प्रकार छ। चेतन घिमिरे मधुमल्ला मोरङ, म कम्प्युटर हो, कम्प्युटर बिए पढ्दै गरेको मान्छे मेरा पुराना विचार वा सोचाइ गलत हुन् भन्ने कुरा मनन गरेँ, साथै मेरो विचार परिवर्तन गरी के कस्ता सोचाइ सोच्ने भन्ने बारे पनि विचार गर्छु, तर म मेरो आफ्नै विचार नै बदल्न सक्दिनँ। यसको लागि मैले के गर्नु पर्ला? कृपया जवाफ पाए ठुलो समस्याको समाधान हुन्थ्यो। यो कुरा मैले बुझिरहेको छैन, हजुरहरूले बुझ्नुभयो भने मलाई सम्झाइदिनुहोस्। विचार बदल्नलाई कर्म बदल्नुपर्छ। विचार त्यतिकै कहाँ बदलिन्छ? त्यो विचार आफै बदल्ने भनेको त असम्भव। विचार बदल्नु छ भने कर्म बदले पुग्छ। नपत्या तपाईँ पोखरीमा फ्याट्ट हाम फाल्नुहोस्, कर्म बदल्यो, अब विचार चाहिँ त्यही आउँदैन जुन पुरानो आउँथ्यो। यदि पोखरीको पानी नाक र मुख चाकबाट चाहिँ खाँदा त्यो बेला पनि पुरानै विचार आयो भने धन्य हो तपाईँ। यो एउटा नमुना। यसको अर्थ के त भन्नाले विचार बदल्नको लागि कर्म बदल्नुपर्छ। तपाईँ कर्म त्यही पुरानो घिसी पिटीको कर्म गर्ने अनि चाहिँ विचार बदल्न सकेन भनेर गुनासो गर्नु त कहाँ पाइयो? यो गुनासो पनि तपाईँको पुरानै विचार हो। जिन्दगीभर गुनासो गरियो, अहिले पनि गर्दै हुनुहुन्छ। यो पुरानै चिजको निरन्तरता भयो। एउटा भन्दा भन्दै एउटा कुरा पनि भन्न चाहन्छु म, किनभने यो असम्बन्धित कुरा हो, यति भनेपछि सम्बन्धित हुँदो रहेछ। नेपालमा 7 सालदेखि अहिलेसम्ममा धेरैपल्ट आन्दोलन भयो। 7 साल क्रान्ति भनेर नेताहरू घोक्रो सुकाएर अहिले पनि बोलिरहेका हुन्छन्। 46 सालको क्रान्ति भन्छन्, त्यसपछिको पनि क्रान्ति नै भन्छन्। तर थाहा छ तपाईँलाई, नेपालमा कुनै क्रान्ति भएको छैन अहिलेसम्म, सबै आन्दोलन भएका। हाम्रो सबभन्दा ठुलो वैचारिक दरिद्रता के? क्रान्ति र आन्दोलनै छुट्याउन नसक्नु। क्रान्ति भनेको कहिले पनि सम्झौतामा टुङ्गिँदैन। क्रान्तिले कहिले पनि पुरानो व्यवस्थाको जरोलाई चाहिँ त्यत्तिकै फाल्दैन। 7 सालको क्रान्तिमा राजतन्त्रको स्थापना त्यही गरेको होइन हामीले। 46 सालको क्रान्तिमा पनि राजतन्त्रकै पुनर्स्थापना, अहिले पनि राजतन्त्रकै सेरोफेरोमा क्रान्ति अड्किरहेको छ। त्यसकारण क्रान्ति यो देशमा कहिल्यै भएको छैन। आन्दोलन भएको छ, धेरै आन्दोलन भयो, तर क्रान्ति एउटै भएको छैन। अनि यहाँका नेताहरूको एउटा दरिद्रता के त भन्नाले शब्दै थाहा छैन यिनीहरूलाई, क्रान्ति र चाहिँ आन्दोलनमा के फरक छ। त्यसैले हामीले बुझ्नुपर्छ, क्रान्ति शब्दमा तपाईँ क्लियर हुनुपर्छ। क्रान्ति भनेको आमूल परिवर्तन, आमूल चुल परिवर्तन। यदि आमूल परिवर्तन भएन भने हरेक क्रान्तिले भ्रान्ति ल्याउँछ। नेपाल त्यसैको शिकार भइरहेको देश हो। अथवा मैले जाँदा जाँदै अथवा भन्दा भन्दै भनेको कुरा हो, हामीले यो कुरा बुझ्नुपर्छ कि हामी शाब्दिक रूपमा त गल्ती गरिरहेका छैनौँ। किन भन्नाले शब्दमा गल्ती भयो भने जिन्दगीमा गल्ती हुन्छ, किनभने शब्द ब्रह्म हो। त्यसकारण शब्दमा खेलबाड गर्नु हुँदैन मान्छेले। तपाईँले सानो कुरालाई ठुलो ठान्नुभयो भने जिन्दगीभर त्योभन्दा बेसी पाउनुहुन्न तपाईँले, याद राख्नुहोस् यो कुरालाई। किन भन्नाले शब्दले सानो र ठुलो एउटै पारिदिन्छ, थाहा भएन भने। हामी त जे कुरा देख्दा पनि खतरा खतरा भन्छौँ नि, शब्दको बेइज्जती। तरुनी देखे पनि खतरा भन्छ नि। त्यो खतरा शब्दको अर्थ त त्यहाँ मिलेन नि, मिल्यो र? यसरी शब्दको अपव्याख्या हुँदै गयो भने शब्दले अर्थ फेरिदिन्छ। आन्दोलनलाई क्रान्ति भनिदियो भने क्रान्ति आउँदैन। यसैले हामीले के खोजेको त भन्नु पर्यो हो। तपाईँले के खोज्नु भएको छ जिन्दगीमा? के खोजेको? मान्छेले खोजेको हुन्छ सुख, थाहा नभएर उसले पैसो खोजिरहेको हुन्छ। म धनी बन्न चाहन्छु, किन बन्न चाहन्छु धनी? सुखी हुनलाई होइन, पहिल्यै सुख खोजेको भए हुन्थ्यो नि। धन खोजेर धन पाउला नपाउला, सुख खोजेको भए सिधै आउला। धन खोज्यो, सुखको लागि किन खोज्नु भयो? धन त विकास निर्माणको लागि खोजेको भए हुन्थ्यो, तर सुखको लागि धन खोज्ने जस्तो मूर्ख पागल जाहिल त यो दुनियाँमा कोही पनि छैन। याद राख्नुहोस्, सुखको लागि धन खोज्ने पागल मात्रै हो, मूर्ख मात्रै हो, जाहिल मात्रै हो, बेवकुफ मात्रै हो। दकियानुसी मिजाज भएका मान्छेले मात्रै सुखको लागि धन खोज्छन्। किन भन्नाले धन सुखसँग सम्बन्धित कुरा हो।
धन त विकास निर्माणसँग सम्बन्धित कुरा हो। अब हामीलाई त किन धन खोजिरहेका भन्नाले त्यही धन धेरै भयो भने सुख होला रे, यी भन्छ, त्यहीँबाट त दुःख सिर्जना हुने हो। धन धेरै भयो भने विकास निर्माण धेरै हुन्छ, त्यो पक्का हो, सुविधा धेरै हुन्छ, त्यो पक्का हो, तर सुख घट्दै जान्छ, त्यो पक्का हो। त्यसैले हामीलाई यही थाहा छैन धनले के खोज्ने, मनले के खोज्ने, त्यही थाहा छैन। हामी धनले पनि सुख खोज्छौँ, मनले पनि सुख खोज्छौँ, यी पाउँछ। धनले खोज्ने अर्कै, मनले खोज्ने अर्कै, त्यही थाहा छैन। अनि जिन्दगीभर पढे पढे पाठ 16 दुने 8 हुन्छ। त्यसकारण तपाईँले सुखको लागि धन खोज्नु हुँदैन, सुखको लागि सुखै खोज्नुहोस् न सिधै, किन धन खोज्नु? होइन, मलाई चाहिँ धेरै चेन्ज ल्याउनु छ कि संसार बदल्नु छ, हो, त्यसको लागि तपाईँले धन खोज्न सकिन्छ, किन संसार बदल्नलाई धन पनि चाहिन्छ। मनोक्रान्तिमा राजनीति कहाँबाट आयो? मनोक्रान्तिको 18वटा पावर पोइन्टमा राजनीति कहाँबाट आयो त भन्नाले हामी संसार बदल्न चाहन्छौँ, संसार बदल्नको लागि ध्यान गरेर पुग्दैन, त्यसकारण राजनीति आयो। ध्यान मात्रै गर्ने हो भने त 5000 वर्षदेखि त्यही गर्दैछ, त्यसले संसार बदलिँदैन। संसार बदल्नको लागि त सबभन्दा शक्तिशाली ठाउँ जहाँ मूर्ख बेवकुफ जाहिल मात्रै गइरहेको छ, त्यो पर पार्टीलाई चेन्ज गरेर साधु मुनि ऋषिमुनि ज्ञानी त्यहाँ गएर शासन गर्नु पर्यो, अनि बल्ल गएर चाहिँ संसार बदल्छ। Politics is dirty game, संसारलाई थाहा छ, त्यसकारण डर्टी मान्छे जम्मै त्यहाँ झुन्डिन जान्छ, त्यहाँ रत्तिन्छ। किन भन्नाले अरू ठाउँ अब पोलिटिक्स is dirty game, त्यसकारण जो मान्छेको दिमाग ठुलो छ, जो मान्छे चाहिँ एकदम सतर्क छ, पोलिटिक्स भनेपछि यसरी चाक चाहिँ फर्काउँछ, उसले डराउँछ, पोलिटिक्सको कुरै सुन्न चाहँदैन, किन it's a dirty game. I am not a dirty man, dirty people don't want to do politics. अहिलेसम्म संसारको प्रब्लम, यो नेपालको कुरा गरेको होइन, होल वर्ल्डको। अनि पोलिटिक्स is dirty game, त्यसकारण चाहिँ clean man doesn't want to go there. अनि डर्टी खत्तम मान्छेले ए हाम्रो ठाउँ त यहाँ पो रहेछ भनेर यसरी सर्किन्छ। अनि सारा बेवकुफ जाहिल अपराधी पोलिटिक्समा जम्मा भएपछि अनि पोलिटिक्सको हालत के हुन्छ? माफिया बन्दैन पोलिटिक्स। एउटा सिधा सिधा हिसाब लगाउनुहोस् त तपाईँले, पोलिटिक्समा कति बेवकुफ जाहिलले मात्रै शासन गर्यो अहिलेसम्म 5000 वर्षमा। मैले नेपालको कुरा गरेको होइन है फेरि, किनभने संसारको कुरा गरेपछि नेपालको कुरा गर्नै पर्दैन, पानी खाएको हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, विभिन्न पार्टी छ, विभिन्न सिद्धान्त छ, सबै पार्टी र सिद्धान्तको उद्देश्य के हो? उद्देश्य के हो ल भन्नुहोस् त, तपाईँ जनता हुनुहुन्छ, के हो राजनीतिको उद्देश्य? हो जनतालाई सुख दिने। कङ्ग्रेसको पनि त्यही उद्देश्य हो, कम्युनिस्टको पनि त्यही उद्देश्य हो, प्रचण्डको पनि त्यही उद्देश्य हो। अनि जनतालाई सुख दिने हो भने सुख दिने मान्छेको बिचमा लडाइँ किन नि त? खुरुक्क सुख दिए पुग्दैन। त्यसकारण जनतालाई सुख दिने भने जनताको नाउँमा आफै सुखी हुने तयारी त त्यही यी सुखी हुन्छ। किन भन्नाले सुखी हुने माध्यम पोलिटिक्स होइन, त्यो पनि बुझ्नुहोस्। हो, परिवर्तन गर्ने माध्यम पोलिटिक्स हो, व्यवस्थापन गर्ने माध्यम पोलिटिक्स हो, तर सुखी हुँदैन यसबाट, दुखी हुन्छ तपाईँ। त्यो त हेर्नै पर्दैन। राजा ज्ञानेन्द्र हाँसेको देख्नु भएको छ? अहिले अलिकति गर्छन्, किन भन्दा अब भार छैन उसमा पोलिटिक्स। जाने नै बेलामा किन दुखी गरेर जाने भनेर हाँस्दै थियो। एकदम राजा ज्ञानेन्द्र अहिले चाहिँ एकदम ट्र्याकमा हुनुहुन्छ, रिल्याक्स। किन भन्नाले अब गइसक्यो, अब क्या यसो गरेर भएन, यो के भएको त भन्नाले भार परेको कि। काठमाडौँका किसानहरूले नोल प्रयोग गर्छन्, धेरै भारी पऱ्यो भने त्यो नोल यस्तो हुन्छ है। हो, ज्ञानेन्द्रको मुख ठ्याक्कै नोल, किनभने त्यो भार परेको खर्पन खर्पन क्या, त्यो खर्पन बाँधिन्छ नि, मुखै यस्तो बाँधिन्छ। अब हिजो अस्तिको दैनिक पत्रिकामा छापेको एउटा तस्बिर हेर्दै थिएँ। अब हामी त बडी ल्याङ्ग्वेज पढ्ने मान्छे, त्यसकारण चाहिँ उनको हावभाव यसरी हेर्दाखेरि now he is completely relax. हेर्नुहोस् फोटो चाहिँ रिल्याक्स छ, किन भन्नाले अब चाहिँ उसको खर्पनमा राजनीति छैन त्यहाँ, अब त्यो भार छैन, राष्ट्रको भार पनि छैन, माओवादीको भार पनि छैन, अब भार त सबै चाहिँ गिर्जा प्रसादको खर्पनमा। अनुहार हेर्नुहोस् नपत्या को गरिसक्नु भयो, गाह्रो भयो, अब राजीनामा दिन्छु भनेर घुर्की लगाइसक्नु भयो। क्या यार हो यो हो बाटो। त्यसैले एउटा सिधा सिधा कुरा, हामी त जनता, हाम्रो सिधा कुरा के त भने सबै राजनीतिक पार्टीको उद्देश्य जनतालाई सुख दिने हो भने पार्टी नै विभाजित किन हुनु पर्यो? ल हामी सबै मिलेर तैँले दिए पनि हुन्छ सुख, मैले दिए पनि हुन्छ, जसले सकिन्छ दिउँ ल जा भनेर मिलेर गइदिएको भए कति सुन्दर हुन्थ्यो संसार। विचार गर्नुहोस् त, एकचोटि एकछिन विचार गर्नुहोस्। कङ्ग्रेस कम्युनिस्ट जति नामका पार्टीहरू छन् सबैको उद्देश्य जनतालाई सुख दिने, अनि जनतालाई सुख दिने कुरामा सहमत भएर गइदिएको भए हुन्थ्यो नि। झगडै गर्नुपर्ने, मेरै पार्टी जिताउनु पर्ने, मेरै मान्छे उठाउनु पर्ने, किन भन्नाले जनतालाई सुख त अर्को मान्छेले पनि दिन सक्छ भने त्यो दिन सक्नेलाई पठाए हुँदैन। यसको मतलब उनीहरू जनतालाई सुख दिन चाहँदैन, किन भन्नाले त्यो चाह भएको भए राजनीतिमा नलाग्ने। त्यसै कारण आफूलाई पूर्णतया बदलिसकेका मान्छेहरू, उठिसकेका मान्छेहरू जो जनताको सेवामा पार्टी यो त्यो भनेर भिन्नताको बार भट्काइसकेका मान्छेहरू, यो राम्रो गर्ने हो जसले गरे पनि हुन्छ भन्ने ताकत भएका मान्छेहरू, तैँले गरे पनि हुन्छ, म उठ्दिनँ तँ उठुन्जेल ल उठ, किन भन्दा तैँले गरौँ, तैँले सकेन भने म छँदैछु नि भन्ने खालका पोलिटिसियनहरू चाहिन्छ। ल प्रधानमन्त्री को बन्ने, प्राथमिकता पर प्राथमिकता, ल जा तिमी बन, तिमी जाऊ, तिमी उठ, तिमीलाई सहयोग गर्छु म, यदि तिमी जुन दिनमा सक्दैनौ म छु त्यहाँ। त्यो पो कुरा। अब देशको पोलिटिक्स हामीले बुझिरहेको छौँ, संसारभरको, फेरि देशको मात्रै होइन। त्यसकारण हामीले देखेको संसार भनेको मनोक्रान्तिमा पोलिटिकल अवधारणा यस कारण आएको, किन भन्नाले सुखको खोज त पोलिटिक्सले दिँदैन, त्यो त पक्कै हो, तर विकास निर्माणका कुराहरू, संसार परिवर्तनका कुराहरू त्यो चाहिँ पोलिटिक्स बाहेक अरू केही चिजले सक्दैन। र तपाईँ हामीले चाहे पनि नचाहे पनि एक जमातले पोलिटिक्स त गर्छन्। तपाईँ हामीले चाहिँ पोलिटिक्स is dirty game भनेर चुपचाप बस्दैमा के समस्याको समाधान हुन्छ? हुँदैन। त्यसकारण politics is not a dirty game, हामीले ठोक्नुपर्छ यो नारा। होइन, राजनीति जहिले पनि चाहिँ त्यो डर्टी हुँदैन, किन भन्नाले डर्टी मान्छे गएपछि मात्रै डर्टी हुन्छ। त्यस कारण क्लिन मान्छे त्यहाँ जानुपर्छ। यदि क्लिन मान्छे छैन भने क्लिन मान्छे जन्माउनुपर्छ। क्लिन मान्छे चाहिँ खोज्नै पर्दैन। अब तपाईँ जति डर्टी भए पनि नुहाएपछि त क्लिन भइहाल्यो, ननुहाएकोले पो डर्टी हो होइन त। अब दाँत चाहिँ त्यहाँ डर्टी भयो भने चुपचाप बसिन्छ र दाँत माझिहाल्छ नि, क्लिन भइहाल्यो। हुँदा हुँदा पेटभित्र चाहिँ फोहोर जमे पनि हामी त शङ्ख प्रक्षालन गरेर क्लिन गरिदिन्छौँ। क्लिन गर्ने त तरिका छ। त्यसकारण पोलिटिसियनहरूलाई चाहिँ हामी भन्छौँ, यो देशलाई यदि हाँक्ने, अब पनि हाँक्ने इच्छा छ भने कम्तीमा 5 वर्ष गुप्तवास बस, साधना गर, आफूलाई शुद्ध पार, आफूलाई बदल, होइन भने गुन्डा बेडिया चाहिँ तयार गरेर यो देशबाट निर्वासित हुने तयारी गर। किनभने यो त्यही रहँदैन जहिले पनि। यो राजनीतिक कुरा, यो राजनीतिक कुरा भएकोले अहिले चाहिँ जोस जोसले भनिदिए भन्ने तरिकै त्यही हो फेरि। अब त्यसलाई चाहिँ होइन यो देशमा क्रान्ति चाहिन्छ भन्ने कुरालाई होइन यो देशमा एउटा क्रान्ति चाहिहाल्छ आखिर। असल मान्छे राजनीतिमा गएन भने खराब मान्छे गएर खराब पार्छ भन्यो भने त जोस आउँदैन। एनिवे, म अलिकति बरालिए जस्तो छु, कहाँ पुग्यो? ल गयो त्यो। मेरो आजको जिज्ञासा यस प्रकार रहेको छ। मानिसले ज्ञान आर्जन गर्न नयाँ नयाँ पुस्तकहरू साथै जनसम्पर्क बढायौँ भने सहज हुन्छ भनिन्छ। अझ स्कुल क्याम्पसबाट विभिन्न तर्क गर्न र तर्क गर्न र वितर्क बढाउन, विवेक बढाउन सहज हुन्छ।
तर गौतम बुद्धले त कुनै स्कुल नगई केवल ध्यानबाटै ज्ञान हासिल गर्न सफल हुनुभयो। यो कसरी सफल भयो? संसारभरि फैलियो। के नपढी पनि नयाँ नयाँ शब्द विचार आफै सिर्जना गर्न सम्भव छ? कृपया मेरो जिज्ञासालाई सरल भाषामा मेटाइदिए आभारी हुने थिएँ। दिल्ली ढकाल लेटाङ मोरङ। त दिल्ली ढकालजी, पहिलो कुरा यो हामी यत्रो वर्ष कलेज स्कुल पढेर है नेपाली व्याकरण सुद्धा चाहिँ नमिलाइकन लेख्दाखेरि त दुःखै लाग्छ। अब आदरणीय गुरुदेव भन्ने माथि है एकदम सम्मानका शब्द भन्ने, तल गएर चाहिँ सरल भाषामा मेटाइदिए आभारी हुने, मेटाइदिनु भए आभारी हुन्थ्यो भन्ने एउटा 10 वर्ष 15 वर्ष पढेको भाषामा कमान छैन मातृभाषाको रूपमा। ढकालले त मातृभाषै बोलेको हो यो, होइन त? नेपाली त्यति ज्ञान छैन भने हामी जिन्दगीको बारेमा कति मूर्ख छौँ होला, विचार गर्नुहोस् त, जसको लागि त हामीले केही गरेकै छैन। अनि तपाईँले कसरी कुरा बुझ्नुहुन्छ भने यहाँ व्याकरण बुझिरहेछ। मैले तपाईँलाई उडाएको होइन, उडिरहेको मान्छेलाई के उडाउनु। मानिसले ज्ञान आर्जन गर्न पुस्तकहरू पढ्नुपर्छ, तर्क गर्नुपर्छ भनेको छ, स्कुल कलेज जानु पर्नुपर्छ भनेको छ। तर चाहिँ बुद्धले चाहिँ ध्यानबाटै कसरी प्राप्त गर्यो भने तपाईँ कन्फ्युजन हुनुहुन्छ, तपाईँलाई लाग्दो होला म त कन्फ्युजन हुने ठाउँ त्यही जस्तो, तर तपाईँ व्याकरणमा कन्फ्युजन हुनुहुन्छ। यो त तपाईँको नजदिकको कुरा हो, यो टाढाको कुरा कसरी बुझ्ने? त्यसैले हामीले एउटा गल्ती के गर्यौँ जीवनमा भने जुन कुरा सिकिरह्यौँ त्यसलाई तन मन धन लगाएर सिक्यौँ र नसिक्नुको परिणाम हामी घरका न घाटका भयौँ। धोबीका कुत्ता घरका न घाटका, हिन्दीको एउटा भनाइ छ। हामी त धोबीका कुत्ता भयौँ, न घरको न घाटको। बोल्न सबैलाई आउँछ, चारजनाको अगाडि बोल्नु पर्यो भने धेरैलाई पिसाब आउँछ, गाह्रो छ। अब बोल्न आएको भन्ने कि नआएको भन्ने, त्यसलाई त्यत्रो पढी लेखी आएको हो, एउटा आर्टिकल चाहिँ पत्रिकाको लागि लेख्नु पर्यो भने 99% फेल हुन्छ। Can you imagine it? त्यो पढेको हो त्यो, त्यसको लागि पढाइ भन्छ फेरि, त्यो पढाइ सढाइ होइन, लडाइँ हो त्यो आफैसँग। यो त धोका हो, आत्मवञ्चना। त्यसकारण तपाईँले पढिरहेको भए चाहिँ नेपाली पढ्नु भएको भए नेपाली राम्रो कमान्ड हुनुपर्छ नि। यो कमान्ड नहुनुको मतलब के हो भन्नाले या त तपाईँलाई पढाउने मान्छेले बेइमानी गर्यो, पढाउने सिस्टमले बेइमानी गर्यो, या त तपाईँ सिरियस हुनु भएन। अनि यसरी हामीले आफ्नो नजदिकमा भएको कुरालाई ठिकसँग टिप्न सकेन भने जिन्दगी त देखेकै हुँदैन मान्छेले। अरूको जिन्दगी देखेर भएन, आफ्नो जिन्दगी देखिँदैन। तपाईँलाई थाहा छ कि मान्छेले संसारलाई देख्छ तर आफूलाई देख्दैन। आफूलाई देख्नलाई उसले ऐना हेर्नुपर्छ। त्यो ऐना पनि अब त्यो प्रदर्शनीको ऐना जस्तो बाङ्गोटिङ्गो पऱ्यो भने उनले ठिक कुरा भन्दैन। त्यो भ्रकुटी मण्डपभित्र ऐना हुन्छ नि हाँसे घरमा, त्यस्तो ऐना पऱ्यो भने त ठिक बताउँदैन उसले। त्यसकारण जिन्दगीको विडम्बना हेर्नुहोस्, हामीले सबै अरूलाई हेर्न सक्छौँ तर आफूलाई हेर्न सक्दैनौँ। किन इमेजिन? यसकारण त मान्छे भट्किने हो। अरू भट्केको उसलाई तुरन्तै थाहा हुन्छ, भट्केपछि मात्र होइन, भट्किन अगाडि नै थाहा हुन्छ, ल ल यसले गडबड गर्ला जस्तो छ तुरन्तै। तर आफ्नो बारेमा 20 वर्ष गडबड गरेपछि पनि मैले गडबड गरेँ र भन्ने फुर्ती आउँछ। Can you imagine? Yeah! भन्नु न। त्यसकारण दिल्ली ढकालजी, यसलाई अन्यथा नलिनुहोस्, हामी दुःख बाँड्दैछौँ। यसलाई व्यङ्ग्यको रूपमा पनि नलिनुहोस्, यो शैली हो भने मसला भएन भने रमाइलो हुँदैन। यो रमाइलो पनि गरेको हो, तर सबैले तपाईँको बहानामा अरू सबैले बुझुन् कि हामी जहाँ छौँ त्यसलाई न्याय गर्नुपर्छ। यदि मलाई नेपाली व्याकरणमा कमान नल्याउनु छ भने नपढ्नु बरु, म पढ्दिनँ भन्नु, तर पढ्ने हो भने मरेर पढ्नु, अब अनि मात्रै न्याय हुन्छ। याद राख्नुहोस्, तपाईँले जुन ठाउँमा जागिर खाइरहनु भएको छ, हाकिम हुने चाहिँ भिजन छैन भने जागिर छोडिदिनु। फेरि पनि भन्छु म, यदि तपाईँ त्यहाँ टेकेर हाकिम हुन सक्नुहुन्न भने यो आत्मघात कदम हो त्यो। किन भन्नाले तपाईँ 20 वर्ष जागिर खाएर पनि तपाईँ थोत्रो होला, छुत्रो होला, तर यसले तपाईँको जिन्दगी बनाउँदैन। यो अरूको लागि मर्नको व्यवस्था हो। त्यसकारण यदि चाहिँ जागिर नै खानु छ भने यस्तो अवस्था यस्तो ठाउँमा खानु जहाँ कि तपाईँ पनि टपमा जान सक्नुहुन्छ। किनभने टपमा नगइकन तपाईँले अरूलाई बदल्न सक्नुहुन्न, आफूले भने जस्तो हुँदैन, याद राख्नुहोस्। त्यसकारण त माओवादीहरूले टप्पैमा जान खोज्दैछ। ऊ गिर्जाको अन्दरमा, गिर्जा प्रसादको अन्दरमा कहाँ शासन चलाउने, हामी त एकलौटी चलाउनेवालाहरू। त्यसकारण अहिले जम्मै तयारी त्यही हो। याद राख्नुहोस्, यो कुरा अहिलेको पत्रिकामा हामीले लेखेका छौँ। माओवादीहरूले सत्ता किन छोड्यो त भन्नाले सर्वसत्ता प्राप्त गर्नलाई। सर्वसत्तावादी भनेको त्यही हो, कोही पनि रहँदैन हाम्रो, हामी कोहीसँग कोलाबोरेसनमा जाँदैनौँ, हामी आफ्नो बनाउँछौँ। त्यो मानसिकता बनाएरै आएको हो उनीहरू 15 वर्षदेखि, 15,000 मरेकै हो। त्यसैले उनीहरू त्यसरी नै गएको हो। अब त्यो उनीहरू जानु भनेको संसारको लागि ठिक हो होइन, नेपालको जनताको लागि ठिक हो होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, तर उनीहरूको लागि त त्यही ठिक हो। किन भन्नाले त्यसैको लागि बाँचेका हुन् उनीहरू र त्यसैका लागि मरेका हुन्। उनीहरूले चाहिँ न्यूनतम गर्ने काम भनेको अरूलाई मार्न सक्छन्, म्याक्सिमम भनेको आफै मर्न सक्छन्। अधिकतममा मर्न तयार छन्, न्यूनतममा मार्न तयार छन्। त्यो भएपछि सफल हुने सूत्र हातमा लाग्यो, त्यही सूत्र हो। न्यूनतममा मार्न सक्नु पर्यो, अधिकतममा मर्न सक्नु पर्यो। Can you imagine it? त्यही सूत्र पक्रे होइन उनीहरूले, त्यसमा त शङ्कै छैन। बन्दुक भनेकै त्यही हो। र प्रकारान्तरमा अरूलाई मार्नु भनेको बेग्लै कुरा, तर कम्तीमा आफूलाई मार्न सक्नुपर्छ। आफूलाई मार्न सक्नु भनेको म जुन चिजको लागि जन्मेको हुँ, म जुन चिज सिकिरहेको छु, जे गरिरहेको छु, त्यसलाई म अन्याय गर्दिनँ। यदि मैले जागिर खाइरहेको भए म मरिमेटेर खानुपर्छ, त्यहाँ अन्याय गर्नु हुँदैन मैले। यदि मैले पसल दोकान चलाएको छ भने मरिमेटेर गर्नुपर्छ, दायाँ बायाँ हेर्न कहाँ पाइन्छ? अनि मात्रै त्यसको शिखरमा पुग्छौँ। त्यसकारण मैले त यहाँ तपाईँको लेखाइको कुरा गर्दैछु। हामी जहाँ छौँ त्यो पनि सिकेनौँ, अनि त्यसपछि जीवनका अन्य कुरा छुट्छन् भन्न खोजे यही कुरा। अनि यो पनि कुरा याद राख्नुहोस्, बुद्ध र तर्कको कुरा गर्नुभयो तपाईँले। ज्ञानका स्रोत धेरै छन्, चेतन मन, अवचेतन मन, अतिचेतन मन, अझ त्यसबीचमा अन्तर्बोधका कुराहरू छन्। ज्ञान भनेको अवचेतन मनले पनि आउँछ, कलेजमा जानु पर्दैन, स्कुलमा जानु पर्दैन। कतिपय साइन्टिस्टहरू कलेज स्कुल कहिल्यै गएनन्, कतिपयले सपनाबाट टिपे ती कुरा। अटो लुबी भन्ने वैज्ञानिकले नोबेल पुरस्कार पाए, ज्ञानको कारणले होइन, सपनाको कारणले। याद राख्नुहोस्। त्यसकारण ज्ञानको स्रोत कलेज होइन, कलेज मात्र होइन, कलेज पनि हुनसक्छ तर नहुनु पनि सक्छ, त्यो प्रमाण त हामी नै छौँ। ज्ञानको स्रोत अवचेतन मन पनि हो। चेतन मनलाई जति मेहनत गरेर थाहा पाउनु पर्ने कुरा अवचेतन मनले आँखा चिम्लेर सपनाबाट या इन्ट्युसन अन्तर्बोधबाट टिप्न सक्छ। त्यसकारण तपाईँले चेतन मन र अवचेतन मनको शक्तिको कुरा बुझ्नु भएन र त यो समस्या आयो। त्यसैले केही पनि पढ्नु पर्दैन, नपढिकन पनि त्यो पढेकाहरूले भन्दा राम्रो संसारमा गर्ने थुप्रै मान्छेहरू छन्। यसको मतलब नपढ्नु भन्ने अर्थ त नलाउँ, किन भन्नाले पढाइको आफ्नो महत्त्व हुन्छ, महिमा हुन्छ, तर त्योभन्दा ठुलो तपाईँभित्रको ज्ञानका स्रोत, त्यो भनेको तपाईँको अवचेतन मन, तपाईँको अतिचेतन मन। मैले भनिहालेँ तपाईँलाई, वैज्ञानिकहरूले अवचेतन मनबाट पनि आविष्कार गरेका छन् र बुद्ध पुरुषहरू त अवचेतन होइन, अतिचेतन मनमा पुग्छन्, जहाँ ज्ञान बाहेक केही पनि हुँदैन। याद राख्नु। त्यसकारण त्यो ज्ञान पाएपछि यी ज्ञान त त्यत्तिकै पाउने कुरा हो, त्यति ठुलो कुरा हो। यो कुरा बुझाउने को निकाय छैन, रेडियोले बुझाउँदैन, टेलिभिजनले बुझाउँदैन, स्कुलले बुझाउँदैन, कलेजले बुझाउँदैन। त्यसकारण हामी अलमलमा परेको। तर ज्ञानको स्रोत त तपाईँ आफै हो। किन भन्नाले सारा संसारको ज्ञान पनि तपाईँ आफै एउटा लाटो भाषाले विचार गर्नुहोस्। अहिले संसारमा जति पनि तर्क बुद्धि ज्ञान छन् नि, त्यो जम्मै सुरु गर्दाखेरि के कलेज नहुँदा, स्कुल पनि आविष्कार नहुँदा परापूर्वकालमा सुरु कहाँबाट भयो? यो त लाटो हिसाबले पनि आउने कुरा हो। एकचोटि विचार गर्नुहोस् त, जुन बेला संसारमा कलेज आविष्कार भएको थिएन, स्कुल आविष्कार भएको थिएन, आजभन्दा 30,000 वर्ष अगाडि जानुहोस् त, 40,000 वर्ष अगाडि जानुहोस् त, त्यहाँ त केही पनि थिएन। त्यो बेला पनि ज्ञान सुरु भयो। कहाँबाट आयो त्यो ज्ञान? Can you imagine it? तपाईँले गएर चाहिँ यो पिरामिडलाई हेर्नुहोस् त, अहिले वैज्ञानिकहरू चाहिँ अचम्म मान्छन्, त्यत्रा त्यत्रा ठुला ढुङ्गा, त्यहाँ 200 किलोमिटर परसम्म ढुङ्गै छैन, त्यत्रो पिरामिड कहाँबाट ढुङ्गा ल्याए, कसरी ल्याए, ल ल्याए त ल्याए, खिसारेर ल्याए, तर त्यस्तो माथि क्रेनै आविष्कार नभएको बेलामा माथि कसरी चढ्यो त्यत्रो ठुलो पिरामिड? Can imagine? त्यसकारण यो सारा कलेज स्कुल आदि इत्यादि सबै बन्न अगाडि मान्छेमा ज्ञान पलाएको थियो र त्यसपछि मात्रै बल्ल कलेज स्कुल आएको। तपाईँ हामी जम्मै यति मूर्ख बन्यौँ, कलेज स्कुल बिना त ज्ञानै हुँदैन भन्ठान्छौँ। ले can you imagine it? कति बेवकुफ बनेको हामीहरू। सुरु गर्नेहरूले कलेज स्कुलबाट गरेका होइन। बिजुलीको आविष्कार गर्ने मान्छे माइकल फ्याराडे, उनले स्कुल के कलेजको मुखै देख्नु पाएन, तर कलेजमा उसलाई अहिले नपढी हुँदैन, उसैलाई पढ्नुपर्छ साइन्समा, माइकल फ्याराडे। त्यसकारण ज्ञान पहिला हो, स्कुल कलेज तर्क बुद्धि पछि हो, अनि त्यो ज्ञानको स्रोत तपाईँ आफै हो। यसरी बुझ्नुहोस् यसलाई। त्यसकारण ज्ञानको लागि ध्यान पनि एउटा माध्यम हो, ज्ञानको एउटा माध्यम ध्यान पनि हो, ज्ञानको एउटा माध्यम अनुभव हो, ज्ञानको एउटा माध्यम श्रवण हो। तीनवटा प्रमुख स्रोत बुझ्नुहोस्, सुनेर, भोगेर, ध्यान गरेर, तिनै किसिमबाट चाहिँ ज्ञान आउँछ। र त्यो बाहेक अन्तर्बोधका कुरा छन्, सपनाका कुरा छन्, मुक्ति इन्लाइटेनमेन्टका कुरा छन्। त्यसकारण कलेज स्कुल मात्रै ज्ञानको स्रोत होइन। आदरणीय गुरुजी प्रणाम, शुभकामना। सर्वप्रथम यही आउँदो बडा दशैंको उपलक्ष्यमा हार्दिक शुभकामना साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हाँस्नुभयो, फेरि एकचोटि पढ्नु है। अब तपाईँहरूलाई हँसाउनलाई फेरि एकचोटि पढेको, पढ्न खोजेको, तपाईँहरू हाँस्नुभयो, अब पढ्दैन। कस्तो छ, एउटै कुरा दुईपल्ट हँसाएँ, एउटै चिज भन्दै तिनपल्ट भयो, 4 5 6 7 8 9 10। एउटा शिकार एउटै गोलीले मात्र, एउटा शिकारको लागि एउटा गोली मात्रै होइन, एउटा गोलीले सयौँ शिकार पनि हुँदो रहेछ। तरिका मैले बताएँ तपाईँलाई। गुरुजी, मेरो जिज्ञासा यो छ कि साई बाबा को थिए? उनको आमा बाउलाई गएर सोध्ने प्रश्न। कसरी चमत्कार गर्न सकिने भए र कस्तो कस्तो चमत्कार गरेका थिए प्रश्न पारिदिनुहुन्छ भन्ने आशामा विजय कुमार महर्जन सिद्धिपुर। अब प्रसङ्ग जोडिएकोले भनिदिन्छु, धेरैपल्ट भनियो, अब कति धेरै भन्नुपर्ने होला पछि पनि ठिकै छ, अहिले पनि भन्नु। साई बाबा सानसानै छँदा खेतमा चाहिँ घुम्न गइरहेको बेलामा उनलाई खेत जङ्गलतिर गएको बेलामा बिच्छुले टोकेछ, बेहोस भयो। त्यहाँसम्म ऊ मूर्खै थिए, सामान्यतया धेरै पढे लेखेका मान्छे होइन, 2-4 क्लास पढेका, 150 ग्लास पिएका पानी, सानै बेलाको कुरा हो यो। हेर्नुहोस् है, अहिलेको प्रश्नको जवाफ पनि हो यो, त्यसकारण मैले जवाफ दिँदैछु। बेहोस भयो अनि धेरै समयसम्म बेहोस भयो। त्यसपछि होसमा आउन साथ नै उनले के भन्न थाले, गुरु गम्भीर भएर, हिजोसम्म चाहिँ तातो नि भुत्लोको केटा, आज गुरु गम्भीर भएर के भन्न थाल्छन्, म त शिर्दीको साई बाबा हुँ। शिर्दी भन्ने त्यहाँभन्दा 200-400 अझ हजारै किलोमिटर पनि हुनसक्छ, त्यति डिस्टेन्सको एकजना सन्त जो धेरै अगाडि मरेका थिए, त्यसको अवतार हुँ भने त्यो चमत्कार पुरुष। अरूहरू हाँसे, हि साई खुस्कियो, बिच्छुले टोकेको दिमाग खत्तम यसको। अनि उनीहरू यस्तै हाँसेका रहेछन्। यस्तै हाँसेको देखेर उनले के भने, ल पत्याउनुहुन्न भने मलाई फुल दिनुहोस् भने फुल ल्याइदिए। ल ल ल ल हेरौँ न हेरौँ न, फुल सर हुर्याएको त त्यो फुलले चाहिँ उनीहरूको अक्षरमा साई बाबा भन्ने चाहिँ चट्ट अक्षर भन्यो, हुर्याएर त्यो त हुनै सक्दैन। मान्छेले जिब्रो टोके यस्तै त्यस दिनदेखि साई बाबाले चमत्कार देख्दै गयो। अब अहिलेको प्रश्नको जवाब पनि हो यो। स्कुल गएनन्, कलेज गएनन्, कुनै गुरु पनि बनाउनु भएन उहाँले, चमत्कार भयो। यही एउटा प्रमाण काफी छ कि मान्छेभित्र ज्ञान त जन्मजातै आउँदो रहेछ। त्यही बेकारमा पढेर त्यो ज्ञान बिर्सेर बस्यो होइन, बरु बिच्छुले टोकाउँदै हिँडेको भए हुन्थ्यो। काम नलाग्नेहरू मरिहाल्छन्, काम लाग्नेहरू यसरी साई बाबा। जसमा गुण सुन छैन ऊ मरिहाल्छ, अब गुण भएको चाहिँ साई बाबा भएर फर्किन्छ। अब गुण नभएको मान्छे धरतीको बोझ भएर बाँच्नुको के अर्थ फेरि? It's a really wonderful idea. त्यसकारण ज्ञान भनेको भित्रैबाट छ भन्ने कुराको प्रमाण साई बाबा पनि हुनुहुन्छ। त्यसकारण साई बाबा को थिए, के के चमत्कार गरे भन्ने यी नै कुराहरू छन्। त्यसको बारेमा धेरै कुरा बुझ्नु छ भने साई बाबाको बारेमा सयौँ किताब लेखिएको छ, उनको बारेमा उनको जीवनी छ, पढ्नुहोस्, सक्यो कुरा। अब मैले सबै कुरा भन्नु यहाँ आवश्यक ठान्दिनँ, किन भन्नाले सबै कुरा भन्ने कहाँ फुर्सद हुन्छ। माधव चम्लागाई झापा। पूजनीय गुरुदेवमा प्रणाम। गुरुदेव, बाल स्वास्थ्य अन्तर्गत जन्मेको केही दिन वा केही हप्तापछि न्युमोनिया भएका शिशुहरूलाई 5-6 वर्षसम्म पनि न्युमोनिया पटक पटक दोहोरिरहनुको कारण के होला? साथै मनोक्रान्ति स्वास्थ्यमा यस्ता जन्मेका केही दिन केही न्युमोनिया भएका शिशुहरूलाई पुनः उक्त समस्या फर्कन नदिन के के उपायहरू छन्? कृपया प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। यो शरीरको एउटा छोरो छ, यो शरीरको, उहाँको नाउँ चाहिँ क्वान्टमजी हो। उहाँलाई पनि निमोनिया भयो सानै बेलामा, महिना त याद भएन, 3-4 महिनामा त्यस्तै 2-3 महिनाभित्रै निमोनिया भएको थियो। अनि त्यसपछि न्युमोनियाको नेचुरल औषधि पनि हुन्छ, ड्यान्डलिन, यो जडीबुटी हो। अनि त्यो जडीबुटी अब सानो बच्चाले त खाँदैन, खुवाउन सक्दैन, खुवाउनै सक्यो भने त्यसलाई चाहिँ झोल पारेर अनि महमा मिसाएर चटाउनसम्म सकिन्छ, त्यो पनि अब निमोनिया भइरहेको बेलामा गाह्रो पनि पर्न सक्छ। अनि त्यसको तरिका के त भन्नाले आमा चाहिँलाई खुवाइदिने, अनि दुधको माध्यमबाट त्यो जान्छ, नम्बर 1। अब यहाँ समस्या के त भन्नाले हामीले बच्चालाई निमोनिया हुन्छ, बच्चालाई नै औषधि दिन खोज्छ, बच्चालाई औषधि दिनु पर्दैन, त्यहाँ दुधे बालकलाई आमालाई दिए पुग्छ, त्यति पनि बुद्धि नभएको। अब बच्चालाई चाहिँ त्यो औषधि दिँदा साइड इफेक्ट गर्छ त्यसले, त्यसकारण बच्चालाई औषधि दिने होइन, आमालाई दिने औषधि। अनि न्युमोनियाको औषधि खानपान यो नेचुरोप्याथी अनुसारका हुन्छन्, कति चाहिँ आयुर्वेद अनुसारका हुन्छन्, कति चाहिँ हर्बालिजम अनुसारका हुन्छन्। ती जम्मै कुरालाई आमालाई यदि ट्रेन्डमा ल्याइदिनु भयो भने अनि बच्चाको दुधको माध्यमबाट ती कुराहरू जान्छन्, दुध बलियो हुन्छ। बच्चाको वास्तविक औषधि भनेको दुधै मात्र हो। त्यसकारण त्यो बार बार न्युमोनिया नदोहोर्याउने हो भने तरिका त्यो हो। त्यसको एक्जाम्पल हामी नै भयौँ, किन भन्नाले हामीले त्यही गऱ्यौँ, एकपल्ट न्युमोनिया भयो र त्यसपछि चाहिँ अहिले 4-5 वर्ष लाग्दैछ क्वान्टमजी, उनलाई चाहिँ फेरि दोहोरिएको छैन। त्यसैले हामीले यो पनि एक्सपेरिमेन्ट गरिरहेको, किन भन्नाले जीवनमा जे जति हामीले बुझेका कुरा छौँ अरूलाई एक्सपेरिमेन्ट मात्रै गराएर हुँदैन, आफूले गरेर देखाउनुपर्छ, नत्र भने यो पाखण्डी बन्न सक्छ। त्यसैले हामीले छोरी निर्वाणालाई चाहिँ खोप पनि दिएनौँ। Can you imagine it? यो अहिलेको समयमा तर चाहिँ हामीले खोप दिएनौँ कि हामीले च्यालेन्ज लियौँ। किन भन्नाले खोप दिनु भनेको आवश्यक छैन, कति कतिलाई होला, विभिन्न कारणले होला, तर सबैलाई आवश्यक होइन कुरा त्यो, याद राख्नुहोस्। किन भन्नाले यदि आमा बाबाले ठिकसँग डाइट खाएको छ, ठिकसँग बाँचेको छ र बच्चा जन्माउने प्रकरणमा पनि उनीहरूले कि कुनै गडबडी गरेको छैन, त्यो मापदण्ड ठिक छ भने त्यसलाई चाहिँ खोपको आवश्यकता हुँदैन, याद राख्नुहोस्। अब जे पाए त्यही गरेर बेहोसमा बनाएका बच्चाहरूलाई त खोप बाहेक उपाय नै हुँदैन। के थाहा नै छैन, के खाने पनि थाहा छैन, कसरी खाने पनि थाहा छैन, कुन सुरमा बच्चा बनाइयो त्यो पनि थाहा छैन। त्यस्तो पऱ्यो भने त खोप चाहियो। किन भन्नाले चान्सेस चाहिँ धेरै आमा बाउलाई भएका कमजोरी बच्चाहरूमा चाहिँ सर्छन् जिन्सको माध्यमबाट पनि।
होइन, आमा बाबा तगडा भइसकेपछि मात्रै बच्चा जन्माउने हो भने त्यसको आवश्यकता पर्दैन। अब यो पर्दैन भनेर मात्रै पनि पुग्दैन, वैज्ञानिकहरूले त प्रमाणित गर्ने हो। त्यसकारण हामीले त्यो रिस्क लियौँ र ठिक छ। र त्यो रिस्क लिए बेलामा मैले रेडियोबाट पनि भनेको हो, कतिले हामीलाई गाली गर्यो, मेडिकल पर्सनले गाली गर्यो, तपाईँले आफूलाई जोखिममा हाल्नु त ठिकै छ, एउटा छोरी भनेको त छोरी भन्ने त अर्कै मान्छे हो, उसको जीवनसँग खेलवाड गर्ने हो, उसलाई चाहिँ पोलियो खुवाउनु भएन, खुट्टा बाङ्गो भयो भने जिन्दगी बर्बाद हुन्छ, हुपिङ कफ लाग्यो भने मर्न सक्छ, यस्तो चाहिँ गर्ने हो तपाईँले भनेर रेडियोबाट मेडिकल पर्सनले नै भनेको थियो। यस्ता यस्ता कुरा पनि आयो। ओहो, त्यो बेला गाह्रो पनि भयो सुन्न, हुनु पनि हो, फेरि त्यो सम्झिँदा त डर पनि लाग्छ फेरि, किन भन्नाले आफ्नो बारेको कुरा होइन फेरि त्यो, एउटा अर्को मान्छेलाई त्यसरी चाहिँ गिनीपिग बनाउनु पाइन्छ र? यसरी हेर्दा पाइँदैन पनि है। डर चाहिँ अर्को कुरा सुनेपछि त लाग्ने रहेछ, अनि त्यहाँदेखि सुन्नै छोडिदिएँ। अनि कसैले केही गुनासो गर्छन् लेखेर दिनुहोस् भन्छु, अनि लेखेपछि पढ्दै पढ्दिनँ, खेल खत्तम। किनभने नकारात्मक कुरा सुन्नु हुँदैन, नकारात्मक कुरा सुन्यो भने त त्यो कुरा पनि सत्य हो। के साइन्टिस्टहरूले विष चाख्दाखेरि त्यो रिस्क लिएको होइन, साइनाइडलाई चाख्दाखेरि एउटा हातमा कलम र एउटा हातमा चाहिँ साइनाइड लिएर चाहिँ खारै चाखेको हो, मरेर गयो तर भनेर गयो। हामीले पनि गर्ने त्यही हो, त्यो कलङ्क त मोल्नै पर्छ। तर सौभाग्यको कुरा त्यस्तो कुनै चाहिँ आपत्ति भएन। अहिले उनी 8 वर्षकी छिन्, अब 5 वर्षसम्मको खतरा टलिसक्यो, 3 वर्षदेखि चाहिँ अलि लामो लामो सास फेर्दैछ, त्योभन्दा अगाडि त डर लागेर सासै फेर्दैन। आफ्नो बारेमा होइन, उनको बारेमा मान्छेले भन्न साथ नै फेरि उनको मामा पनि डक्टर, मेडिकल डक्टर, त्यहाँबाट पनि कुरा आउने अर्को समस्या। मेडिकल डक्टर भएपछि त उनलाई त कतिपय कुराहरू यस्ता यताको कुरा थाहा हुँदैन, उताको थाहा हुन्छ, उताको तर्कले यताको तर्कलाई पेल्छ फेरि। अनि चाहिँ यस्तो भन्यो भने के भन्यो रे, कस्तो कान्छिला। डक्टरको कुरा फेरि प्रामाणिक, हेर्नुहोस् पढेर आएको त्यति भन्नलाई, 20 लाख खर्च गरेको त्यति भन्नलाई। अब नेचुरोपाथहरूले चाहिँ 2 महिना पढेर चाहिँ डक्टर भनेर लेख्छन्, 20-50 हजार रुपियाँ खर्च गर्छन्, त्यस कारण उसको कुरा बिक्दैन, लगानी नै कम छ। हामी पनि त्यही मार्काको फेरि मेडिकल डक्टर त होइनौँ, त्यसकारण गाह्रो छ, फेसै गर्न सक्दैनौँ। किनभने साइन्टिफिकल्ली चाहिँ कुरा गऱ्यो भने कानुन उनीहरूको हातमा होइन, सबै कुरा उनीहरूको हातमा, लजा हाम्रो हातमा त हाम्रै हात मात्रै छ, कम्तीमा हाम्रो हातमा हाम्रो हात मात्रै छ। त्यस्तो रिस्क लिएर पनि गरियो। अनि प्रसङ्गवश मैले सुनाइदिएँ तपाईँलाई। त्यसकारण चाहिँ त्यो बच्चालाई के गर्ने भनेर चिन्ता नगर्नु है, आमालाई के गर्ने, अन्डालाई राम्रो पार्ने के गर्नुपर्छ भनेर सोध्ने हो र कुखुरालाई राम्रो पार्ने पो कुरा गर्ने। कुखुरालाई राम्रो चारा खुवाउनुहोस्, नेचुरल चारा खुवाउनुहोस् है, कुखुरा राम्रो भयो भने अन्डा राम्रो हुन्छ, त्यसमा शङ्कै छैन। त्यस कारण त्यो सानो बच्चालाई त्यो धेरै कुरा हामीले गर्न सक्दैनौँ। दुधे बालकलाई, आमालाई चाहिँ ड्यान्डेलिन खुवाउनुहोस् सबभन्दा सजिलो, र त्यो बाहेक चाहिँ नेचुरल डाइट्सहरू जुन डाइटले मान्छेलाई हेल्थी बनाउन सक्छ त्यस्ता धेरै डाइटहरू छन्, त्यसको सल्लाह लिनुहोस्। गुरुजी नमस्कार। विषय मूत्र सेवन गर्दा पहिलो मूत्र वा दोस्रो गरेमा बस होला, कृपया कति मात्रा गर्ने हो सो बताइदिए ज्ञात हुने थियो, र बिहानको हो वा अरू बेलाको हो कृपया बताउन पाऊँ। यति आफूको सिद्धि नेत्रलाल भुसाल। लु नेत्रलालजी, मूत्रको बारेमा हाम्रो एउटा किताब छ, स्वास्थ्यको सबभन्दा सरल उपाय, त्यो पढ्न सक्नुहुन्छ। यसपालिबाट त्यसमा गोमूत्रको बारेमा पनि च्याप्टर थपिएकोले गोमूत्रको बारेमा नेपालीमा धेरै कुरा लेखेको छैन अहिलेसम्म, सायद चाहिँ त्यो पहिलो पहिलो नै होला। स्वमूत्रको बारेमा धेरै किताब छन्, तर गोमूत्र कसरी प्रयोग गर्ने छैन। हामीले यसपालिबाट नयाँ स्वास्थ्य रहस्यको नयाँ होइन, स्वास्थ्यको सबभन्दा सरल उपाय किताबको नयाँ संस्करणमा गोमूत्र चिकित्सा पनि च्याप्टर छ, डिटेलमा त्यसमा बुझ्नुहोस्। तर अहिलेलाई यो प्रश्नको जवाब पनि दिन्छु म, सजिलो छ।
स्वमूत्र सेवन गर्दा पनि त्यही कुरा हो, तपाईँले नुन खानु हुँदैन अथवा खा पनि थोरै खानु पर्यो। अनि नुन मात्रै होइन, प्रोटिन पनि धेरै खानु हुँदैन। प्रोटिन र नुन चाहिँ पर्यो भने तपाईँको मूत्र पिउन चाहिँ लायक हुँदैन। त्यसकारण माछा मासु दुध आदि इत्यादि चाहिँ न्यूनतम खानु पर्यो। नुन चाहिँ सकभर नखाने, अनि खानै पर्यो भने थोरै खाने र सकभर बेसी स्याउ फलफुल फलाहार बसेको मूत्र पावरफुल हुन्छ। किन भन्नाले फल यहाँबाट खाने, त्यसको जुस तलबाट निकाल्ने। अब मान्छेले पैसो छैन जुसर किन्नलाई भने धन्नै मान्नु पर्यो, परमात्माले त जुसरै बनाएको होइन, जुसर भयो। अब यो जुसर पनि कस्तो पर्फेक्ट बनाइदियो भने यहाँबाट क्वाप स्याउ खायो अथवा सुन्तला खायो है, झोल जति एकातिरबाट ठोस जति अर्कोतिरबाट, रफहरू पनि मिसिएर आउँदैन, छानेर लिनै पर्दैन, पर्फेक्ट। त्यसैले फलफुल बढी खानुहोस् अनि मूत्र पहिलो धार नलिनुहोस्, किन त्यो फोहोर हुनसक्छ। अनि अन्तिम धार पनि नलिनुहोस्, त्यसमा पावर हुँदैन। बिचको धार लिनुहोस्, एक ग्लास चट्ट ग्लास थाप्नुहोस्, तर ग्लास सफा हुनुपर्छ फेरि है। फुट्ट ग्लास फालेर अनि मूत्र थाप्ने चाहिँ हुँदैन फेरि है, त्यसलाई मजाले धुनुपर्छ, नत्र इन्फेक्सन हुन्छ तपाईँलाई। त्यसकारण ग्लासलाई बडो धोएर सफा गरेर चट्ट राख्नुहोस्। अनि चाहिँ बिहानको मूत्रपान चाहिँ मजाले त्यो कफीभन्दा मिठो हुनसक्छ। चट्ट फलफुल खायो भने त गुलिगुली गुलिगुली गुलिगुली, त्यो जाँड खायो भने त फेरि सुँग्नै सक्छ। तपाईँले फलफुल खाएर खानुहोस्, बडो ठिक ठिकै हुन्छ, साह्रै स्वादिलो त मूत्र कहिले पनि हुँदैन। अनि जाँड खाएर त्यो बियर खाएर है अथवा रक्सी खाएर चाहिँ एकचोटि चाहिँ मूत्र सेवन गर्नु, अनि थाहा हुन्छ तपाईँले चाहिँ कति नचाहिने चिज खाएको भनेर। साह्रै ठस। त्यसकारण चाहिँ त्यो मूत्र काम लाग्दैन र बिचको धार खाने हो। अब कति सेवन गर्ने भनेको कम्तीमा 21 दिन, बढीमा त आफ्नो आवश्यकता अनुसार हो, कम्तीमा 21 दिन सेवन गर्नुहोस्। सामान्य रोग रुगा खोकी आदि इत्यादि यो जति पनि सिकायतहरू छन् नि त्यो त मूत्रले जान्छ। ट्राई गर्नुहोस्। श्रद्धेय गुरुदेवमा सभक्ति वन्दना। गुरुदेव, ध्यान नलाग्दा पनि यदि शरीरमा जोस भएमा आगोमा हिँड्न सकिन्छ कि सक्दैन? जय गुरुदेव, जय मनोक्रान्ति, पारु केसी। अब त्यो त ट्राई गरेर हेर्नुहोस्, ट्राई गरेर त हिँड्नुहोस् नै, तर तपाईँ पारु केसीजीलाई त्यो चुलो जलाउनु भएको त यादै होला। एउटा फिलिङ हो, एउटा सानो चाहिँ त्यो आगोको झिल्कोहरू पर्छन् नि खुट्टामा, स्वाटो पर्छ, आठा पोल्छ नि हामीलाई, त्यो त सायद थाहा नै होला तपाईँलाई। अब हामीले फायर वाक भनेको त 1 2 4 मन चाहिँ दाउरा बाल्ने हो, अनि कम्तीमा पनि थिकनेस भनेको चाहिँ 1-2 इन्च त थिकनेस हुन्छ नै त्यो कोइला, अनि त्यसमा चाहिँ बिस्तारै हिँड्नु हो है। त्यसो गर्नलाई चाहिँ अवचेतन मनमा नगइकन त्यो चान्सै छैन, त्यसमा त शङ्कै गर्नु पर्दैन। किन भन्नाले त्यो आगोमा रापले पनि गाह्रो पार्छ तपाईँलाई, त्यति आगो भइसकेपछि अगाडि जानलाई पनि गाह्रो पार्छ। अब साह्रै जोस आदि इत्यादि हुँदाखेरि धेरै जोस भएको बेलामा अवचेतनै हो फेरि त्यो पनि, यो पनि याद राख्नुहोस्। जब मान्छे जोस हुन्छ नि गरेर चाहिँ त्यो आँखाले नदेख्ने अवस्था आउँछ नि, हो त्यो अवस्थामा नपोल्न सक्छ। किन भन्नाले त्यो बेला पनि बडीको केमिस्ट्री चेन्ज हुन्छ, त्यो बेग्लै कुरा। अब त्यस्तरी आउनु पनि त्यो जोस जाँगर भनेको यदि त्यो हो भने त नपोल्ने नै हुन्छ त्यो बेला। तर होइन, अब विचार बुद्धि चलिरहेको छ भने त्यो पोल्छ नै। अब कति पोल्छ भन्ने थाहा पाउनलाई ट्राई गर्नुहोस्, यो त अहिले थाहा हुँदैन। अनि समस्या के हुन्छ भन्नाले फायर वाकिङको पैँतालाबाट टेक्नुपर्ने, त्यो पैँताला चाहिँ एकचोटि ड्यामेज भयो भने तपाईँ धेरै दिनसम्म हिँड्न सक्नुहुन्न, फेरि गाह्रो हुन्छ तपाईँलाई हिँड्न। त्यसकारण चाहिँ त्यो रिस्क लिन सक्नुहुन्छ भने सबै कुरा मिलाएर लिनुहोस्। तपाईँ चाहिँ पोलेर, किन भन्नाले अँगारोको स्वभाव के हुन्छ, गाडिन सक्छ यहाँ, यो गाडेर बस्यो भने अनि चाहिँ अलि लामो समयसम्मको लागि तपाईँलाई ड्यामेज गर्न सक्छ। त्यसैले त्यो रिस्क चाहिँ लिनु छ भने म त रिस्क लिने नै पक्षमा छु। फेरि मान्छेले जे जे गर्ने इच्छा छ गराउनु दिनुपर्छ, गलत भयो गलत भन्छ अनि उन पछिले नहुने रहेछ भनेर, हुने भए ए यो पनि हुने रहेछ भन्छन्, त्यो पनि त साहसै हो है। कदर त साहसी मान्छेलाई गर्नै पर्छ, तर त्यो गर्ने हो भने तपाईँले अलिकति एक महिनाको फुर्सद लिएर गर्नुपर्छ। किन भन्नाले ड्यामेज भयो भने खुट्टा एक महिनाको लागि जल्न सक्छ, त्यो जलाइबाट चाहिँ रिकभर हुन चाहिँ टाइम लाग्न सक्छ। त्यसकारण यस्तो रिस्क चाहिँ व्यक्तिगत रूपमा कसैले गर्छन् भने बेग्लै कुरा, नत्र भने फायर वाक भनेको सिस्टम हो, यो संसारभर हुन्छ, नेपालमा त हामीले सुरु गर्दैछौँ। र फायर वाकको उद्देश्य केही पनि होइन, फेरि तपाईँको सबकन्सियस माइन्डले कति काम गरिरहेको छ र तपाईँ जे चाहनुहुन्छ त्यो हुनसक्छ। अहिले नचाहेकोले नभएको हो, किन भन्नाले आगोले पोल्छ होइन भने झुट पार्दैन, सक्नुहुन्छ तपाईँ। आगोले पोल्छ भन्ने झुट हो भनेर जुन दिनमा प्रमाणित हुन्छ नि, त्यो दिनमा जिन्दगी कमजोर छ भन्ने कुरा पनि झुट हो भन्ने प्रमाणित गर्न सक्नुहुन्छ। यति मात्रै हो हाम्रो उद्देश्य। यो ठुलो चमत्कार पनि हामीलाई लाग्दैन, यति मात्रै। अब यस्ता कुराहरू देश विदेशमा पनि हुन्छन्, त्यो सानो खेमामा हुने गर्छ। अब त्यति टोली बुर्खान भन्ने अमेरिकी, म अमेरिकामा बस्दै थाहा हुन आएको हो, टोली बुर्खानले फायर वाकिङको प्रोग्राम दिन्छन्। अब एउटा फायर वाकिङको प्रोग्राम भनेको उसको माइन्ड टेक्नोलोजी क्लास अन्तर्गतकै क्लास एउटा दिन हुन्छ, अनि त्यसको लागि उनले $3000 चाहिँ लिने गर्छ। त्यो भनेको झन्डै झन्डै 2 लाख चाहन्छन् चाहिँ नेपाली पर्छ। त्यसरी एउटा यसलाई ठुलो बिजनेसको रूपमा पनि अमेरिकामै, अरू देशमा भन्दा पनि अब मैले अमेरिकामा देखेको कुरा त्यो गरिरहेको। अब त्यहीँबाट प्रेरणा लिएर यो कुरा जनतालाई जनमुक्तिको लागि बाँच्नुपर्छ, नत्र भने हामी यदि स्वार्थी भएर व्यक्तिगत जीवन चाहिँ बाँच्ने, यो युगलाई हामी परिवर्तन गर्नुपर्छ। हामीले मान्छेको इतिहासमा एउटा नौलो डिमेन्सन थप्नुपर्छ भन्ने नै भावना लिएर हामीले संसारका सारा ज्ञानलाई एक ठाउँमा ल्याउन खोजिरहेका छौँ र त्यो संसारको सबै मान्छेले प्रयोग गरून्, एकाध मान्छेको वर्चस्व नरहोस्, त्यसलाई किनबेचको भाउमा नबिकुन् ती कुनै पनि ज्ञान हाम्रो उद्देश्य। त्यसकारण मनोक्रान्तिले गरिरहेको त त्यही कुरा हो। हिजो अस्ति पनि म आफ्ना साधकहरूको माझमा यही कुरा भन्दै थिएँ। हेर्नुहोस्, जब मान्छे रेप्टाइल्स थियो, मान्छेको चाहिँ पुर्खा धेरै माथि जाँदा, इतिहास जाँदाखेरि रेप्टाइल्स भनेको माछा या चाहिँ रेप्टाइलियन प्राणीमा जान्छ, जहाँ कि हामीसँग बेसिक मस्तिष्क मात्रै थियो। र त्यही विकास भएर मिड ब्रेन आयो, जसमा हामीसँग मिड ब्रेन पलायो, थ्यालमस हाइपोथ्यालमस पलायो म्यामल्सको रूपमा। अनि त्यसपछि गएर अहिले हामी चाहिँ मान्छेको रूपमा नियोकर्टेक्स छ हामीसँग, तेस्रो ब्रेन। यस अर्थमा हामीसँग तीनवटा मस्तिष्क छ। पहिलो मस्तिष्क बेसिक ब्रेन, दोस्रो मिड ब्रेन र तेस्रो नियोकर्टेक्स। अब हामीलाई चाहिएको चौथो मस्तिष्क हो, किनभने यो नियोकर्टेक्ससम्म पनि साह्रै स्वार्थी देखियो, साह्रै यो कचकचाइ देखियो, यो मान्छेको कुनै पनि समस्या समाधान गरेको देखिएन यसले। त्यसकारण we need fourth brain. त्यो भनेको कहिले विकास हुन्छ त्यो पनि याद राख्नुहोस्। जब माछाले पानीलाई चाहिँ नागेर जलचर प्राणी जब थलचरमा आए, कति चाहिँ गाह्रो भयो होला उनीहरूलाई, कति मरे पनि होलान्, र त्यसमध्ये जुन दुस्साहस गर्ने माछाहरू कालान्तरमा गएर उनीहरू नै म्यामल्सको रूपमा विकास भएका हुन्। याद राख्नुहोस्, त्यो भनेको दोस्रो ब्रेन पलायो, नत्र भने बाँच्न सक्दैन धरतीमा। याद राख्नुहोस् यो कुरालाई, धरतीमा बाँच्नको लागि उनीहरूलाई चाहिँ त्यो पहिलो ब्रेनले साथ दिँदैन थियो, त्यसकारण उनीहरूको दोस्रो मस्तिष्क पलायो। अनि जब बाँदरले दुई खुट्टामा टेक्ने आँट गरे नि, चार खुट्टे बाँदरले, हो त्यो बेला चाहिँ गाह्रो त साह्रै भयो होला, तर त्यही बाँदर गएर कालान्तरमा त्यही जातका बाँदर मान्छे भयो। त्यसपछि उनीहरूसँग तेस्रो मस्तिष्क पलायो, नत्र भने दुई खुट्टाले के चार खुट्टाले टेक्नलाई दुईवटा मस्तिष्क भए पुग्छ, तर यदि चार खुट्टाबाट दुई खुट्टामा आउने हो भने तपाईँलाई साह्रै गाह्रो पर्छ, तर त्यो गाह्रो पछि अर्को मस्तिष्क पलाउँछ, नियोकर्टेक्स। त्यसकारण योगामा एक खुट्टामा चाहिँ उभिने आसन छ नि, भनेको मतलब चार खुट्टे दुई भयो, अब दुईबाट एकमा आउँदैछौँ हामी।
यो सिम्बोलिक हो, अर्थात् एक खुट्टामा चाहिँ उभिनु सिम्बोलिक रूपमा आएको छ। हो, त्यो भनेको के चुनौतीपूर्ण छ, एक खुट्टामा उभिन सक्दैन लामो समयसम्म। त्यस्तै अहिलेसम्म तपाईँ जसरी बाँच्नुभयो, पत्नीको खुट्टा सापत लिएर, बाउको खुट्टा सापत लिएर, राष्ट्रको खुट्टा सापत लिएर, जातिको धर्मको के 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 सापत लिएर बाँच्नु भएको छ नि, सबैलाई फालेर म एक्लै उभिउँ भन्ने आँट गर्नुहोस्, तपाईँको चौथो मस्तिष्क पलाउँछ। यही कुरालाई हेनरिक एब्सनले भनेका थिए, विश्वविख्यात नाटककारले, संसारमा सबभन्दा बलियो मान्छे त्यो हो जो एक्लै आफ्नो खुट्टामा उभिन सक्छ। मनोक्रान्तिको खोज त्यही हो, यस्तो मान्छे जो एक्लै उभिन सक्छ, जसको लागि राष्ट्र, वर्ग, वर्ण, जाति यो सारा कुरा गौण होस्, इभन धन गौण होस्, सबै कुरा गौण होस्, र त्यही मान्छे मात्रै यो संसारको इतिहास बदल्छ मानव जातिको। बस त्यसकै खोज मनोक्रान्ति हो। र हामीलाई पूर्ण विश्वास छ, किन भन्नाले इतिहास साक्षी छ, माछाले एउटा ब्रेनबाट दोस्रो ब्रेन पाए, पशुले दुईवटा ब्रेनबाट तेस्रो पाए, हरेकपल्ट उनीहरूले दुस्साहस गरेपछि पाए। त्यसकारण मनोक्रान्तिको आह्वान हो, हे विश्वका मानव जाति, अब आओ पालो तिम्रो युगान्तर घटना घटाउँ, अर्को दुस्साहस गरौँ, सारा चिजलाई छोडेर एक्लै बस। त्यही दिनमा गाह्रो हुन्छ, त्यसमा शङ्का छैन, तर त्यही गाह्रोबाट हाम्रो फोर्थ ब्रेनको पनि विकास हुने सम्भावना बढ्छ। त्यसकै खोज हो मनोक्रान्ति। त्यसकारण संसारको सम्पूर्ण कुरा छोडिदेऊ, अब यो खोपडीलाई ध्यान गर, बस यसलाई विकास गर्नलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर, जुन इन्भाइरोमेन्टमा परमात्माले दिन सक्ने सम्पूर्ण ताप र चाप होस् र त्यसलाई खप्ने ममा आत्मविश्वास होस्, बस। अनि त्यसपछि हेरौँ संसारको इतिहास कसरी हेर्दा हेर्दै मोडिँदो रहेछ। बस त्यसकै खोज मनोक्रान्ति हो। र त्यही क्रममा यस्ता एक्सपेरिमेन्टहरू, यस्ता कुराहरू हामीले गरिरहेका छौँ, जुन कुरा नेपालमा सुरु भइरहेको छ। चाहे त्यो गुरु ऊर्जा प्रक्षेपणका कुरा हुन्, या भू तपस्याका कुरा हुन्, या फायर वाकिङका कुरा हुन्, या रेकी र माइन्ड टेक्नोलोजीका कुरा हुन्, यी जम्मै कुरा नेपालमा मनोक्रान्तिपछि सुरु भएको छ। त्यसकारण नेपाल मनोक्रान्तिपछि बदलिन्छ पनि, त्यसमा हामीलाई कुनै पनि शङ्का छैन। किन भन्नाले हरेक कुरा हामीले सुरु गरेका छौँ, त्यो इतिहास हामीले बनाइसकेका छौँ। हामी भनेको यो हामी होइन, यो जम्मै हामीले, तपाईँहरूलाई अलग पारेर भनेको होइन, हामी जम्मै। त्यसकारण त हामी भन्दैछौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्चिँदैछ। नेपाल त बिम्चिसकेको छ। Thank you. Jay Nepal.